ओम शान्ति। आज 2081 जेठ महिनाको 15 गते मंगलबार, तदनुसार 28/5/2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा हुनुहुन्छ सर्व सम्बन्धहरूको बाबा हुनुहुन्छ, सर्व सम्बन्धहरूको प्यारको सक्रिन। एक मिठो प्रियतमलाई याद गर्यौ भने, एक मिठो प्रियतमलाई याद गर्यौ भने बुद्धि सबैतिरबाट हट्नेछ, बुद्धि सबैतिरबाट हट्नेछ। हैन, बाबा भन्नुहुन्छ त सबै सम्बन्धहरूको प्यारको पनि सक्रिन श्री बाबासँग जब हामी सबै सम्बन्धले नाता जोड्दछौँ या याद गर्दछौँ तब अलग अलग सम्बन्धको अलग अलग रस बाबाबाट नै अनुभव हुन्छ। बाबा सबैभन्दा मिठो प्यारो सक्रिन हुनुहुन्छ। त यस्तो मिठो प्रियतमलाई यदि तिमीले याद गरिरहन्छौ भने बुद्धि सबैतिरबाट हट्दछ। प्रश्नमा कर्मातीत बन्ने सहज पुरुषार्थ, कर्मातीत बन्ने सहज पुरुषार्थ वा युक्ति कुन चाहिँ हो? कर्मातीत बन्ने सहज पुरुषार्थ वा युक्ति कुन चाहिँ हो? भाइ भाइको दृष्टि पक्का बनाऊ। उत्तरमा छ, भाइ भाइको दृष्टिलाई पक्का बनाउने पुरुषार्थ गर्नु। भाइ भाइको दृष्टिलाई पक्का बनाउने पुरुषार्थ गर्नु। बुद्धिबाट एक बाबा सिवाय, बुद्धिबाट एक बाबा सिवाय अरू सबै कुरा बिर्सियोस्, अरू सबै कुरा बिर्सियोस्। कुनै पनि देहधारी याद नआओस्, कुनै पनि देहधारी याद नआओस्, तब कर्मातीत बन्छौ, तब कर्मातीत बन्छौ। आफूलाई आत्मा भाइ भाइ सम्झिनु, आफूलाई आत्मा भाइ भाइ सम्झिनु। यो नै पुरुषार्थको लक्ष्य हो, यो नै पुरुषार्थको लक्ष्य हो। भाइ भाइ सम्झिएमा देहको दृष्टि, भाइ भाइ सम्झिएमा देहको दृष्टि विकारी ख्यालहरू खत्म हुन्छन्। बाबा सम्झाउनुहुन्छ, भाइ भाइको दृष्टिलाई पक्का बनाउने पुरुषार्थ सबैभन्दा उच्च पुरुषार्थ हो। यो सङ्गमयुगको हैन श्रेष्ठ लक्ष्य हो। त यदि आफूलाई पनि आत्मा सम्झ्यौ, अर्को व्यक्तिलाई पनि आत्मिक दृष्टिले हेर्यौ हैन, यो भाइ भाइको नजरियाले तिम्रो विकारी ख्यालहरू खत्तम हुन्छन्। जति पनि भेदभाव छ हैन, यो खत्तम हुन्छ हैन। शारीरिक दृष्टि खत्तम हुन्छ। आत्मिक दृष्टि बनाऊ, शारीरिक दृष्टिकोणलाई खत्तम गर हैन। यो उच्च लक्ष्यमा पुग्ने पुरुषार्थ गर। ओम शान्ति। डबल ओम शान्ति। डबल कसरी भयो? यो त तिमी बच्चाहरूको बुद्धिमा छ। बाबाले पनि बच्चाहरूलाई नै बसेर सम्झाउनुहुन्छ। पहिला त बाबाको नै निश्चय हुनुपर्छ, किनकि उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। सबभन्दा पहिलो सम्बन्ध भगवान हामी आत्माको पिता हुनुहुन्छ, दोस्रो सम्बन्ध शिक्षक हुनुहुन्छ, तेस्रो सम्बन्ध सद्गुरु हुनुहुन्छ। हैन, एउटैलाई हामी सर्व सम्बन्धले याद गर्न सक्छौँ। त्यसो त लौकिकमा अलग अलग हुन्छन्। टिचर युवा अवस्थामा बनाइन्छ, गुरु 60 वर्षको उमेरपछि बनाइन्छ। यहाँ त आएपछि तीनवटै सेवा एकैचोटि गर्नुहुन्छ। भन्नुहुन्छ साना ठुला सबैले पढ्न सक्छन्। बच्चाहरूको दिमाग एकदम ताजा हुन्छ। साना ठुला सबै जीवहरूको आत्मा अवश्य हुन्छ। यो कुरा त बच्चाहरूले बुझिसकेका छौ। आत्मा जीवमा प्रवेश गर्छ। आत्मा र जीवमा त फरक छ नि। शरीर र आत्मा यी दुई फरक फरक छन्, किनकि शरीर जीव जो नष्ट हुन्छ हैन, शरीर प्रकृतिले भन्दछ, आत्मा प्रकृतिभन्दा माथि छ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। शरीर हामीले धेरै लिन्छौँ, छोड्छौँ, तर आत्मा एउटै हो। त्यसैले बाबा भन्नुभयो जीव र आत्मामा त फरक छ नि। यहाँ तिमी बच्चाहरूलाई आत्मा र परमात्माको ज्ञान दिइन्छ। आत्मा त अविनाशी छ, बाँकी शरीर यहाँ भ्रष्टाचारबाट पैदा हुन्छ, त्यहाँ त भ्रष्टाचारको नामै हुँदैन। गायन गरिन्छ सम्पूर्ण निर्विकारी दुनियाँ। श्रेष्ठाचारी र भ्रष्टाचारी शब्द छन् नि। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। हाम्रो आत्माहरूको पिताले हामीलाई पढाउनुहुन्छ। बच्चाहरूलाई यो पक्का निश्चय हुनुपर्छ। बाबा आउनुहुन्छ नि पुरुषोत्तम सङ्गम युगमा। श्री बाबा आउनुहुन्छ, हामी आत्माहरूलाई पढाइरहनु भएको छ। यो तिमी बच्चाहरूलाई पक्का निश्चय हुनुपर्छ। श्री बाबा सङ्गम युगमा आएर हामी आत्माहरूलाई श्रेष्ठाचारी बनाउनेको शिक्षा दिनुहुन्छ। त्यसैले यसबाट सिद्ध हुन्छ कि कनिष्ठबाट पुरुषोत्तम बनाउनुहुन्छ। यो दुनियाँ नै कनिष्ठतम प्रधान छ। यसलाई रौरव नर्क भनिन्छ। अहिलेको यो कलियुगी संसार रौरव नर्क हो। यो अति नै धेरै दुःख, तमो प्रधान, अशान्ति, भ्रष्टाचार, पाप, हैन, अनैतिकता, अत्याचारले भरिएको संसार। आज हामी बाहिरी माहौललाई एकपटक फर्केर हेऱ्यौँ भने के के छ त्यहाँ, मानिस कहाँ बाँचेका छन्, हैन त? त्यसैले बाबा भन्नुहुन्छ छन् सबै नर्कमा, अब हामी फर्केर जानु छ। त्यसैले आफूलाई आत्मा सम्झ। बाबा आउनुभएको छ लिनको लागि, हामी भाइ भाइ हौँ, यो पक्का निश्चय गर। यो देह त रहने छैन, तब विकारको दृष्टि खतम हुन्छ। आफूलाई आत्मा सम्झनेको अभ्यास गर, तब तिमीलाई यो शारीरिक दृष्टि, देहको दृष्टि खतम हुन्छ। यो हो उच्च लक्ष्य। शरीरमै रहेर शारीरिक दृष्टिलाई हटाएर आत्मिक दृष्टिकोण बनाउनु र सबै व्यक्तिलाई आत्माकै नजरले हेर्नु, यो सबभन्दा उच्च लक्ष्य हो। यस लक्ष्यमा धेरै कम मात्र पुग्न सक्छन्, यसमा मेहनत छ। अन्त्य समयमा कुनै पनि चिज याद नआओस्, यसलाई भनिन्छ कर्मातीत अवस्था। यो देह पनि विनाशी छ, यसबाट पनि ममत्व निस्कियोस्। पुरानो सम्बन्धमा ममत्व राख्नु छैन। भगवान भन्नुहुन्छ यो कलियुगी पुरानो सम्बन्धसँग मन नजोड, मनदेखि नबाँधिय, ममत्व नराख। आफ्नो शरीरबाट पनि मन हटाऊ, सम्बन्धबाट पनि मन हटाऊ। अन्तघडीमा कसैको पनि याद नआओस्, एक शिव बाबाको मात्र याद आओस्, तब तिमी कर्मातीत अवस्था हैन सम्म पुग्यौ। अब त नयाँ सम्बन्धमा जानु छ। स्त्री पुरुषको आसुरी पुरानो सम्बन्ध कति फोगरी छ हैन, पति पत्नीको जो आसुरी फोगरी सम्बन्ध हो त्यो कति नराम्रो छ भन्नुहुन्छ बाबा, कति फोगरी छ। त्यो धेरै फोगरी सम्बन्ध भएको हुनाले त्यही कलह झगडा, त्यही अशान्ति, त्यही पीडा, त्यही छटपटी, मान्छे त्यही धेरै त्यही काम विकारकै कारणले, विकारको नाता भएको कारणले मानिसहरू धेरै धेरै दुखी छन्। अब यो मानिसले बुझ्दै बुझ्दैन, भगवान बुझाउनुहुन्छ हैन, उनीहरूले बुझ्दैनन्। त बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, अब फर्केर जानु छ। आत्मा आत्मा सम्झँदै गयौ भने फेरि शरीरको भान रहने छैन हैन। घरिघरि आफूलाई आत्मा स्मृतिमा राख्यौ, आत्मा आत्मा सम्झ्यौ भने शरीरको अभिमान रहने छैन। स्त्री पुरुषको आकर्षण निस्कनेछ। जो स्त्री पुरुषको आकर्षण हो त्यो पनि निस्केर जानेछ, केवल आत्मिक दृष्टिकोण मात्र रहनेछ। लेखिएको पनि छ, अन्तकाल जो स्त्री सिमरे, यसै चिन्तनमा जो मरे, जो अन्त घडीमा विकार सम्झेर मर्यो भने त्यो मानिस अर्को जन्ममा गएर वेश्या बन्दछ भनेर लेखिएको छ शास्त्रमा। अन्तकाल जो स्त्री सिमरे मानव विकार सम्झियो, चाहे पुरुष हो उसले विकार सम्झ्यो, स्त्री हो या विकार सम्झ्यो, त्यो दुर्गति भयो, अर्को जन्म अति भ्रष्ट जन्म मिल्ने भयो। त्यसैले बाबा सम्झाउनुहुन्छ, अब तिमीले यो आफ्नो शरीर छोड्ने समयमा पनि केवल भगवानको मात्र याद आओस्, कोही पनि शरीरधारी सम्बन्धीको याद नआओस्, कुनै पनि चिज वस्तुको याद नआओस्, तब तिमीलाई मुक्ति मिल्छ, तब तिमी पास हुन्छौ। यदि अन्तकालमा शरीर छोड्ने समयमा कोही व्यक्ति सम्झ्यौ, कोही विकार सम्झ्यौ, तिम्रो सद्गति हुँदैन। त्यसैले भनिन्छ अन्तकालमा गङ्गाजल मुखमा होस्, कृष्णको याद होस्। त्यसैले मानिस मर्न लाग्यो भने अरूले के भन्दछन्, भगवान याद गर, भगवान याद गर भन्छ, सम्झाइदिन्छन्। अब जीवनभरि त भगवानलाई याद गरेन, मर्ने बेलामा भगवान सम्झियो भन्दैमा त्यो भित्री मनले सम्झिन सक्ला त? बाहिर अरूले सम्झना दिलाए पनि हैन, उनको अगाडि बसेर शास्त्र पढे तापनि हैन, उसको ऊ जो मर्ने लागेको व्यक्ति छ, शरीर छोड्दै गरेको व्यक्ति छ, उसको अन्तर्मनले के भगवानलाई याद गर्न सक्ला? त्यसैले बाबा सम्झाउनुहुन्छ, बच्चे अन्त घडी हैन भगवानको याद आओस् हैन। तिमीले शरीर छुट्ने बेलामा जे सम्झेर शरीर छोड्छौ त्यही स्थानमा तुरुन्त पुग्छौ। यदि मानिस सम्झ्यौ, सम्बन्ध, कोही वस्तु, व्यक्ति, वैभव या कोही विकार सम्झ्यौ भने तिमी सिधा बाबा भट्टमा जान सक्दैनौ, तिमीलाई सद्गति मिल्दैन, गति मिल्दैन भन्नुहुन्छ। भक्ति मार्गमा त कृष्णको याद हुन्छ, कृष्ण भगवान वाच भनिदिन्छन्। यहाँ त बाबा भन्नुहुन्छ देहको पनि याद गर्नु छैन, आफ्नो शरीरलाई पनि नसम्झ, अभ्यास गर आफूलाई आत्मा सम्झनेको, आफूलाई आत्मा सम्झ, सबैतिरबाट दिल हटाउँदै जाऊ। सबै सम्बन्धहरूको प्यार एकमा नै सेक्रिन जस्तै हुन्छ। सबैका मिठा र सबैका प्रियतम पनि हुनुहुन्छ। प्रियतम एउटै हुनुहुन्छ, तर भक्ति मार्गमा कति नाम राखिदिएका छन्। भक्तिको विस्तार धेरै छ। यज्ञ, तप, दान, तीर्थ, व्रत गर्नु, शास्त्र पढ्नु, यी सबै भक्तिका सामग्री हुन् हैन। तीर्थ, व्रत, यज्ञ, होमन हैन, शास्त्र अध्ययन, व्रत, नियम, यो सबै के हो त? भक्तिको सामग्री हुन् भन्नुहुन्छ बा। यो भक्तिका आधारहरू हुन्। ज्ञानको सामग्री त केही पनि छैन। अब ज्ञानमा के छ त? भक्तिमा त तीर्थ, व्रत, यज्ञ, होमन, जप, तप, शास्त्र अध्ययन, दान पुण्य, कर्मकाण्ड सब कुछ हुन्छ। अब ज्ञानमा के त? बाबा भन्नुहुन्छ ज्ञानको सामग्री त केही पनि छैन, बस आफूलाई ज्योति स्वरूप आत्मा सम्झ। अर्को मानिसलाई पनि ज्योति स्वरूप आत्माको दृष्टिले नै हेर।
सम्पूर्ण सम्बन्ध एक शिव बाबासँग जोड र एक शिव बाबालाई नै परमधाममा याद गर। बाबालाई सम्झिनु मात्र छ ज्ञानमा, बाँकी भक्तिमा जस्तो अन्य कोही चिज छ त यहाँ छैन। यो नोट पनि तिमीले सम्झाउनको लागि गर्छौ, बाँकी तिम्रो कागज आदि केही पनि रहने छैन। अब हामीले जो नोट गर्छौँ त्यो पनि याद आओस्, सम्झाउन सजिलो होस् भनेर गरिन्छ। तिमीले जो लेखेर राखेका छौ यो पनि केही काममा अन्तमा आउनेवाला छैन। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी शान्तिधामबाट आएका थियौ, शान्त नै थियौ। शान्तिका सागरबाट तिमीले शान्तिको पवित्रताको वर्षा लिन्छौ। अहिले तिमीले वर्षा लिइरहेका छौ नि, ज्ञान पनि लिँदैछौ। पद सामुन्ने खडा छ। यो ज्ञान बाबा बाहेक अरू कसैले दिन सक्दैन। निराकार शिव बाबाले दिनु हुने जो शिक्षा छ, ज्ञान छ, यो अरू कसैले पनि दिन सक्दैन। यो हो रुहानी ज्ञान। रुहानी बाबा रुहानी ज्ञान दिनको लागि एकैचोटि आउनुहुन्छ। उहाँलाई भनिन्छ पनि पतित पावन। बिहान सबेरै बच्चाहरूलाई बसेर अभ्यास गराउनुहुन्छ। वास्तवमा यसलाई अभ्यास भन्न पनि मिल्दैन। बाबा केवल भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर मलाई याद गर। हैन, बाबा एउटै कुरामा पर्फेक्ट बन भन्नुहुन्छ। हरेक दिन धेरैभन्दा धेरै पटक बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे आफूलाई आत्मा सम्झ। एउटै मुरलीमा कति धेरै पटक यो शब्द छ, बच्चे आफूलाई आत्मा सम्झ, म पितालाई याद गर। शिव बाबाको यादमा रहनु यो नै ज्ञान हो। आत्मस्मृतिमा रहनु हैन, देही अभिमानी अवस्था बनाउनु हैन, यसलाई नै ज्ञान भनिन्छ। बाँकी सबै भक्ति हुन्। भक्तिको धेरै विस्तार छ, ज्ञान सारांशमा छ। कति सहज छ। तिमी आत्मा हौ नि, कहाँबाट आएका हौ? परमधामबाट। जसरी अरू कसैले पनि यसरी अरू कसैले पनि सोध्न सक्दैन। पारलौकिक बाबाले नै बच्चाहरूलाई सोध्नुहुन्छ, प्यारा बच्चाहरू, परमधामबाट आएका हौ नि, यस शरीरमा पाठ खेल्न। तिमी परमधामबाट यो शरीर लिएर खेल खेल्न आएका हौ नि, अब फेरि यो शरीर छोडेर आफ्नै घर फर्किनु छ हैन। पाठ खेल्दा खेल्दा अब नाटक पुरा भयो, आत्मा पतित बनेको छ, त्यसैले शरीर पनि पतित बनेको छ। आत्मा अशुद्ध छ, त्यसैले शरीर पनि रोगी भयो, पतित भयो, कमजोर भयो हैन, अकाले मृत्यु भयो। त्यसैले पहिला आत्मालाई शुद्ध गर, आत्मामा शक्ति भर। आत्मामा शक्ति भर्नको लागि आफूलाई आत्मा नै सम्झ र आत्माको पितालाई याद गर। सुनमा नै रसायन पर्छ, फेरि त्यसलाई गलाइन्छ। ती सन्यासीहरूले कहिल्यै पनि यसरी अर्थ सम्झाउने छैनन्। उनीहरूले त ईश्वरलाई चिन्दै चिन्दैनन्। बाबासँग योग राख यो मान्दै मान्दैनन्। अब साधु सन्तहरू हैन, उहाँहरूले हठयोग गर्नुहुन्छ हैन, एकदमै लामो समयसम्म एउटै शारीरिक आसनमा बसेर हठयोग गर्नुहुन्छ र भन्नुहुन्छ ब्रह्म महतत्वसँग बुद्धि लगाऊ। तर ब्रह्म महतत्व अर्थात् परमधाममा रहनुहुने परमात्मालाई याद गर भनेर उहाँहरूले पनि भन्नुहुन्न। बाबाले जे सिकाउनुहुन्छ त्यो अरू कसैले सिकाउन सक्दैन। हठयोगी साधु सन्तहरूले सिकाउने तरिका अलग छ। अरू मानिसहरूले शरीरको स्वास्थ्यको लागि सिकाउने योगाहरू फरक छन्, केवल शरीरको स्वास्थ्यको लागि। अब साधु सन्तहरूले गर्ने हठयोग पनि ब्रह्म महतत्वसँग बुद्धि लगाइन्छ। तर यहाँ शिव बाबा भन्नुहुन्छ भगवानसँगै मन बुद्धिलाई एकाग्र गर। यसमा त यसमा त प्र्याक्टिकलमा मेहनत गर्नुपर्छ। बाबाले त कति सहज तरिकाले सम्झाउनुहुन्छ। गायन पनि छ, पतित पावन हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँलाई नै श्री श्री भनिन्छ। त्यस्तै श्री भनिन्छ देवताहरूलाई, उनीहरूलाई शोभा दिन्छ। उनीहरूका आत्मा र शरीर दुवै पवित्र हुन्छन्। आत्मालाई त कसैले निर्लेप भन्न सक्दैन। आत्माले नै 84 जन्म लिन्छ, तर मनुष्यहरूले नजान्नाले पतित भ्रष्टाचारी बनेका छन्। एक बाबा नै आएर सदाचारी बनाउनुहुन्छ, रावणले भ्रष्टाचारी बनाउँदछ। चित्र त तिमीसँग छन्, बाँकी यस्तो 10 शिर भएको रावण कुनै हुँदैन। सत्ययुगमा त रावणै हुँदैन। अब शास्त्रमा त राम भएको समयमा रावण थियो, कृष्ण भएको समयमा कंस थियो भनेर लेखियो। शिव बाबा भन्नुहुन्छ दिन भएको समयमा रात हुँदैन, रात भएको समयमा दिन हुँदैन। हैन, स्थान एउटै छ, रात र दिन सँगै हुँदैन, फरक फरक समयमा हुन्छ। सतयुग भनेको दिन हो, कलयुग भनेको रात हो। हैन, कृष्णको राजधानीमा कंस हुँदैन, राम भएको समयमा रावण हुँदैन, सतयुगमा 5 विकारै हुँदैन भन्नुहुन्छ भगवान। मानिसहरूले के मान्दछन्? सँगसँगै चल्छ, दुःख सुख सँगसँगै चल्छ। यो विकार हैन, यो लडाइँ झगडा सतयुगदेखि हुन्छ, देवी देवताको समयदेखि नै यस्तै चलिआएको संसार हो भनेर उनीहरूले मान्दछन्। तर भगवान भन्नुहुन्छ यस्तो कहिले पनि हुँदैन। द्वापर युग सुरु भयो, 5 विकार सुरु भयो, भक्ति पूजा पाठ तीर्थ व्रत यज्ञ होमन पनि सुरु भयो, तिमी दुखी हुन पनि सुरु भयो भन्नुहुन्छ शिव। सतयुग त्रेतायुगमा भक्ति पनि हुँदैन, रावण पनि हुँदैन। त्यहाँ केवल हुन्छ त ज्ञानको प्रालब्ध, पवित्रता, सुख, शान्ति, समृद्धि हुन्छ। यो त स्पष्ट छ। तर जे सुन्नेवाला हुन्छन् उनीहरूले भन्दछन् यहाँको कलम ही हो, कसैले कम सुन्नेछ, कसैले राम्रो सुन्नेछ। भक्ति मार्गको हेर विस्तार कति छ, अनेक प्रकारका भक्त छन्। भगाए भनेर पहिलादेखि नै सुनेका छन्, कृष्णको लागि पनि भन्दछन् नि भगाए भनेर। फेरि यस्तो कृष्णलाई प्यार किन गर्दछन्, पुज्दछन् किन? त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, कृष्ण त पहिलो राजकुमार हुन्, उनी कति बुद्धिमान होला। श्रीकृष्ण त सबै देवी देवताहरू मध्येबाट सर्वश्रेष्ठ हुनुहुन्छ, सतयुगको पहिलो राजकुमार हुनुहुन्छ, त उहाँ कति बुद्धिमान हुनुहुन्थ्यो होला। सारा विश्वको मालिक के कम बुद्धिमान होला नि त? त्यहाँ उनका कुनै मन्त्री आदि हुँदैनन्, राय लिनुपर्ने आवश्यकता हुँदैन। राय लिएर त सम्पूर्ण बनेका हुन्, फेरि राय किन लिने? तिमीले आधा कल्प कसैको राय लिनु पर्दैन। स्वर्ग र नर्कको नाम पनि सुनेका छौ, यो त स्वर्ग हुन सक्दैन। यहाँ पत्थर बुद्धि छन्, किनकि सम्झिन्छन् यहाँ हामीसँग धन छ, महल आदि सबै छ, यो सबै स्वर्ग हो। तर तिमीलाई थाहा छ स्वर्ग त हुन्छ नयाँ दुनियाँमा। आज धनी मानिसहरूले भन्दछन् हामी स्वर्गमा छौँ। तपाईँहरू कसरी स्वर्गमा हुनुहुन्छ भन्यो भने हामीसँग प्रशस्त धन छ, महल छ, गाडी छ, हैन, सब कुछ छ, सुख सुविधाका साधनहरू छन्, त स्वर्गमै त छौँ नि। तर भगवान भन्नुहुन्छ स्वर्ग त नयाँ दुनियाँलाई भनिन्छ, जहाँ 5 विकारै हुँदैन, जहाँ सम्पूर्ण प्रकृतिले हैन देवी देवताहरूलाई पूर्ण रूपबाट सुख दिन्छ, जहाँ एक धर्म, एक मत, एक राज्य, एक कुल हुन्छ, जहाँ दुःखको नाम निशान हुँदैन, त्यो स्वर्ग। आज यति धेरै विभेद छ हैन, प्रकृतिले मानिसलाई कति तरिकाले दुःख दिइरहेको छ, मानिसको आत्मामा कति धेरै विकारै विकार छ, यो स्वर्ग कसरी हुन सक्छ भन्नुहुन्छ शिव बाबा। स्वर्गमा त सबै सद्गतिमा हुन्छन्, स्वर्ग नर्क सँगसँगै कहाँ हुन्छ र? स्वर्ग केलाई भनिन्छ, त्यसको आयु कति छ, यो सबै बाबाले तिमीलाई सम्झाउनु भएको छ। दुनियाँ त एउटै छ, यो पृथ्वी त एउटै हो। स्वर्ग भएको समयमा नरक हुँदैन, अहिले नरक छ, स्वर्ग छैन। यो कलियुगी संसारलाई नरक, रौरव नरक विषय वैतरणी नदी भनिन्छ। या मानिसहरू विकारमा गोता खाइरहेका छन्, हैन। नयाँलाई सतयुग, पुरानोलाई कलयुग भनिन्छ। अब भक्ति मार्ग समाप्त हुनु छ। भक्तिपछि चाहिन्छ ज्ञान। सबै जीवात्माहरू पाठ खेल्दा खेल्दा पतित बनेका छन्। यो पनि बाबुले सम्झाउनु भएको छ। तिमीले ज्यादा सुख पाउँछौ, 3/4 हुन्छ सुख, बाँकी 1/4 हुन्छ दुःख। यसमा पनि जब तमो प्रधान बन्दछन् तब दुःख बढी हुन्छ। आधा आधा भयो भने कसरी मजा हुन्छ? मजा तब हुन्छ जब स्वर्गमा दुःखको नाम निशान हुँदैन। त्यसैले त स्वर्गलाई सबैले याद गर्छन्। नयाँ दुनियाँ र पुरानो दुनियाँ को यो बेहदको खेल हो, जसलाई कसैले पनि जान्न सक्दैन। बाबुले तिमीहरूलाई नै सम्झाउनुहुन्छ। बाँकी सबै जो छन् ती आधा कल्प पछि नै आउँदछन्। आधा कल्पमा हुन्छौ केवल तिमी सूर्यवंशी चन्द्रवंशी। तिमी पवित्र रहन्छौ, त्यसैले तिम्रो आयु लामो हुन्छ, हैन। जहाँ पवित्रता छ त्यहाँ सुख शान्ति आनन्द छ। बाबा भन्नुभयो तिमी आत्मा शुद्ध हुन्छौ, तिमी आत्मा पवित्र हुन्छौ, त्यसैले आयु पनि लामो हुन्छ र दुनियाँ पनि नयाँ हुन्छ। त्यहाँ हरेक कुरा नयाँ हुन्छ, अनाज, पानी, धरती आदि सबै नयाँ। सतयुगमा प्रकृति नयाँ हुन्छ, त्यहाँ अनाज नयाँ, पानी हैन त्यही अनुसारको रसिलो हैन, सबै शक्ति पानीमा हुन्छ, अनाजमा हुन्छ, धरनी उर्वरा शक्तिले भरिएको हुन्छ हैन। आज प्रकृतिको पाँचै तत्त्व कति तमो प्रधान बनिसकेको छ। पछि गएर तिमी बच्चालाई यस्तो यस्तो हुन्छ भनी सबै साक्षात्कार हुँदै जान्छ। सुरुमा पनि भयो, फेरि पछि पनि हुनुपर्छ। नजिक आएपछि खुसी हुँदै जान्छ। मनुष्यहरू विदेशबाट स्वदेशमा आउँदा खुसी हुन्छन् नि। कोही बाहिर कतै मर्यो भने उसलाई जहाजबाट भए पनि आफ्नो देशमा लिएर आउँदछन्। सबैभन्दा उत्तम पवित्र धरनी हो भारतवर्ष। यसको महिमालाई तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैन। विश्वको आश्चर्य हो नि, त्यसको नाम हो स्वर्ग, हैन। बाबा भन्नुहुन्छ विश्वको आश्चर्य थियो स्वर्ग, हैन। उनीहरूले त जुन आश्चर्य देखाउँछन् ती सबै नर्कका हुन्। अहिले पनि यो दुनियाँमा सेभेन वन्डर्स भन्छ नि, अनौठो लाग्दो संरचनाहरू। तर बाबा भन्नुहुन्छ हुन् सबै नरकका, मानिसले बनाएका, हैन। कहाँ नर्कको आश्चर्य, कहाँ स्वर्गको, रात दिनको फरक छ। नर्कका आश्चर्यलाई त धेरै मनुष्य हेर्न जान्छन्। कति धेरै मन्दिर छन्, त्यहाँ त मन्दिर हुँदैनन्। स्वाभाविक सौन्दर्यता हुन्छ, मनुष्य धेरै कम हुन्छन्, सुगन्ध आदिको पनि आवश्यकता हुँदैन। हरेकको आफ्नो आफ्नो फर्स्ट क्लास बगैँचा हुन्छ, फर्स्ट क्लास फुल हुन्छन्, त्यहाँको हावा पनि फर्स्ट क्लास हुन्छ। गर्मी आदिले कहिले सताउने छैन। कहाँ? सतयुगमा, हैन। सतयुगमा सदैव वसन्त ऋतु हुन्छ, न जाडो न गर्मी। त्यहाँ हावा पनि फर्स्ट क्लास हुन्छ, हैन। सधैँ एक नासको मौसम हुन्छ, अगरबत्तीको पनि आवश्यकता हुने छैन। अहिले त यहाँ दुर्गन्ध छ, त्यही भएर सुगन्धको लागि हामी अगरबत्ती जलाउँछौँ, हैन त। बाबा भन्नुहुन्छ सतयुगमा त कुनै पनि प्रकारको दुर्गन्ध हुँदैन, त्यहाँको प्रकृति फर्स्ट क्लास हुन्छ, अगरबत्ती जलाउनेको आवश्यकता पनि हुँदैन। स्वर्गको त नाम सुन्ने बित्तिकै मुखमा पानी आउँदछ। तिमीले भन्नेछौ यस्तो स्वर्गमा त तुरुन्तै पुग्न पाए हुन्थ्यो, किनकि तिमीले स्वर्गलाई जान्दछौ। तर फेरि दिलले भन्दछ अहिले त हामी बेहदका बाबुको साथमा छौँ, बाबुले पढाउनुहुन्छ, यस्तो मौका फेरि कहाँ मिल्छ र? एक त हुन्छ स्वर्गमा जाउँ, अर्को हुन्छ फेरि बाबासँग बिछोडिनु पर्यो। सतयुग गएपछि त बाबासँगको मिलन हुँदैन। सङ्गम युगमा सतयुगमा भन्दा पनि उच्च हामीलाई मौका मिल्दछ, हैन, भगवानसँग मिल्नेको। अब हामी आत्मा परमधाममा रहँदा परमात्मासँगै रहेका हुन्छौँ, तर अनुभव हुँदैन, किनकि त्यहाँ शरीर हुँदैन।
आज हामीसँग शरीर पनि छ, बाबा पनि हुनुहुन्छ। हामीले बाबालाई चिनेका पनि छौँ, बाबासँग मिलन मनाउन पनि सक्दछौँ, हैन। यो अमूल्य घडी फेरि बितेर जान्छ, हैन। यहाँ मनुष्यले मनुष्यलाई पढाउँदछन्, त्यहाँ देवताहरूले देवताहरूलाई पढाउनेछन्। यहाँ त बाबाले पढाउनुहुन्छ। रात दिनको फरक छ। संसारका जति पनि विद्यालयहरू छन् त्यसमा मानिसले मानिसलाई पढाउँदछन्, हैन। टिचर पनि मानिस, पढ्नेवाला विद्यार्थी पनि मानिस। सतयुगमा देवताले देवताहरूलाई पढाउँदछन्, तर सङ्गमयुगमा परमात्माले आत्माहरूलाई पढाउनुहुन्छ। यो आत्माको पढाइ हो। त्यसैले रात दिनको फरक छ। कति खुसी हुनुपर्छ। तिमीले 84 जन्म पनि लिएका छौ, तिमीले नै विश्वको इतिहास भूगोललाई जान्दछौ। हामीले त अनेक पटक यो राज्य लियौं अनि फेरि रावण राज्यमा आयौं। अब बाबा भन्नुहुन्छ, तिमी एक जन्म पवित्र बन्यौ भने 21 जन्म पावन बन्छ। बाबा हामीलाई हैन रोजाउनुहुन्छ, बच्चे एक जन्म पवित्र बन, जम्मा एक जन्म। द्वापर युगदेखि कलियुगको अन्तसम्म तिमी विकारकै द्वारा जन्म लियौ, जन्मायौ र खेल खेल्यौ। यही विकारकै आधारमा खेल खेल्यौ, काम क्रोध लोभ मोह अहंकारमै रह्यौ। त्यसैले आत्माको शक्ति घट्यो। अब यो अन्त जन्म, अन्तिमको पनि आधा जन्म, सबैलाई बचपनबाटै ज्ञान मिलेको हुँदैन। आधा जीवन बितिसकेपछि हैन बल्ल ज्ञान मिल्छ धेरै जसोलाई, हैन। अब यो आधा जन्म पवित्र बन ईश्वरको आज्ञा अनुसार तिमी 21 जन्मसम्म पावन बन्छौ, हैन। किन नबन्ने? तर माया यस्तो छ, भाइ बहिनीको दृष्टिले मात्र पनि पुग्दैन, कच्चा नै रहन्छन्। बाबा भन्नुभयो हैन, भाइ र बहिनीको नजरमा पनि तिमी काँचा नै रहन्छौ, तिम्रो मनमा नराम्रा ख्यालहरू चल्छन्। अब मनले नराम्रो सोचिरहेको छ भने त्यो अपवित्रता हो, अशुद्धि हो। हामीले बुझ्नु पर्यो पवित्रताको अर्थलाई। पक्का तब हुन्छौ जब आफूलाई आत्मा सम्झेर भाइ भाइ सम्झिन्छौ। देहको भान निस्कियोस्, यो हो मेहनत। धेरै सहज पनि छ। कसैलाई धेरै कठिन छ भनेमा उनीहरूको दिल हट्ने छ। त्यसैले यसको नाम नै छ सहज याद। ज्ञान पनि सहज छ। 84 को चक्रलाई जान्नु छ। पहिला सुरुमा बाबाको परिचय दिनुपर्छ। बाबाको यादबाट नै आत्माको खिया उड्नेछ अनि पवित्र दुनियाँको वर्षा पाउँदछौ। पहिला बाबालाई याद गर। अब आत्माको जति पनि अशुद्धि छ त्यसलाई हटाउनको लागि शिव बाबालाई याद गर। भारतवर्षको प्राचीन योग भन्दछन्, यसबाट विश्वको बादशाही मिल्दछ। कति वर्ष प्राचीन भयो त? तब लाखौं वर्ष भन्दछन्। तिमीलाई थाहा छ 5000 वर्षको कुरा हो। उही राजयोग बाबाले फेरि सिकाउँदै हुनुहुन्छ, यसमा अल्मलिने आवश्यकता छैन। बाबाले भन्नुभयो स्पष्ट रूपबाट बुझ, नअल्मलिकन अगाडि बढ। हैन, सोधिन्छ तिमी आत्माहरूको निवास स्थान कहाँ हो भन्ने छौ। हाम्रो निवास स्थान भिरकुटी हो। हैन, हामी शरीरमा रहँदा आत्मा कुन स्थानमा रहन्छ त भन्दा भिरकुटीको मध्य भागमा। त्यसैले आत्मालाई नै देख्नु छ। यो ज्ञान तिमीलाई अहिले मिल्छ, फेरि त्यहाँ ज्ञानको आवश्यकता नै हुँदैन। आत्मिक दृष्टिकोण बनाउने, आफूलाई आत्मा सम्झिने, शिव बाबालाई याद गर्ने मेहनत आज गर, सङ्गम युगमा गर। सतयुगमा तिमीलाई यस ज्ञानको आवश्यकता हुँदैन। मुक्ति जीवन मुक्ति पायौ समाप्त। मुक्तिमा रहनेहरू पनि आफ्नो समयमा जीवन मुक्तिमा आएर सुख प्राप्त गर्छन्। सबै मुक्ति हुँदै जीवन मुक्तिमा आउँदछन्। यहाँबाट शान्तिधाम जान्छन्। अरू कुनै दुनियाँ छैन। अब शास्त्रमा त आकाशमाथि स्वर्ग छ, धरती मुनि पाताल छ, हैन, यसरी व्याख्या गरिन्छ नि। अब शिव बाबा भन्नुहुन्छ यस्तो होइन, स्वर्ग पनि यही पृथ्वीमै हुने हो, हैन, नर्क पनि यही पृथ्वीमै चल्ने हो। समय फरक हो, यो चक्र हो। जसरी रात र दिनको चक्र हुन्छ, त्यस्तै सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुगको यो समय चक्र हो। स्वर्ग पनि यही धरतीमा हो, नर्क पनि यही धरतीमा हो। यति हो कि समय फरक हो। अब यो निलो आकाश सौर्यमण्डलभन्दा माथि अर्को कोही संसार छैन। सिधा के छ त? परमधाम। बाबा भन्नुहुन्छ हैन, यो जो सौर्यमण्डल छ जसलाई हामी देख्न सक्छौँ, योभन्दा माथि सिधा परमधाम छ। बाँकी अर्को कोही दुनियाँ अन्त कहीँ पनि छैन। अन्य कुनै ग्रहहरूमा सन्तुलित प्रकृति नै हुँदैन, त्यहाँ जीवन चल्दैन, चल्छ केवल पृथ्वीमा मात्रै। ड्रामा अनुसार सबैलाई फर्केर जानु नै छ, विनाशको तयारी भइरहेको छ। यति खर्च गरेर बम बनाउँछन् भने राख्नको लागि मात्र कहाँ हो र? आज विकसित मुलुकहरू हैन बम बनाउनेको होडबाजीमा छन्। यत्रो धेरै खर्च गरेर उनीहरूले बनाउँदछन् भने राख्नलाई किन बनाएका हुन् र? अवश्य प्रयोग त गर्छन् नै। बारुद हो नै विनाशको लागि। अब यो आणविक अस्त्र शस्त्र बनिरहेका छन्। बाबा भन्नुहुन्छ यो पनि समय अनुसार उनीहरूलाई बनाउन इच्छा हुने, बनाउनेको आइडिया आउने हैन, वैज्ञानिकलाई नयाँ बुद्धिको हैन ले उनीहरूले नयाँ नयाँ चिज बनाउने, यो पनि समय हो, किनकि विनाश त हुनु नै छ। सतयुग त्रेतामा यी चिज हुँदैनन्। अब सतयुग त्रेता युगमा लडाइँ झगडा नै हुँदैन त त्यहाँ हैन बम बारुद होला नि त, आवश्यकै छैन, यो चिजै हुँदैन भन्नुहुन्छ बा। यो कलियुगको अन्त जो नष्ट हुनु छ, सारा संसार विनाश हुनु छ, त्यसैले यी बम बारुदहरू पनि दिन प्रतिदिन बढ्दै बढ्दै गइरहेका छन्। उनीहरूले बनाइरहेका छन्, रोकिँदै रोकिँदैनन्। एक राष्ट्रले बनायो, अर्को राष्ट्रले बनायो, अर्कोले बनायो, बनाएको बनाइ गरिरहेका छन्। अब 84 जन्म पुरा भए हामी यो शरीर छोडेर घर जानेछौँ। दीपावलीमा सबैले राम्रा राम्रा कपडा लगाउँदछन् नि, तिमी आत्माहरू पनि नयाँ बन्छौ। यो हो बेहदको कुरा। आत्मा पवित्र भन्नाले शरीर पनि फर्स्ट क्लास मिल्छ। यस समयमा बनावटी फेसन गर्छन्, पाउडर आदि लगाएर सुन्दर बन्छन् हैन। अहिले अब कति बनावटी सुन्दरता छ हैन, ब्युटी पार्लर गएर कति खर्च गरेर अनुहारलाई के गर्छन् त, राम्रो बनाउँदछन्। सतयुगमा त के हुन्छ, स्वाभाविक सुन्दरता हुन्छ हैन, त्यहाँ त स्वाभाविक सुन्दरता हुन्छ, नेचुरल ब्युटी, कुनै पनि मेकअप गर्नु नपर्ने। आत्मा सदाको लागि सुन्दर बन्दछ, यो त तिमीले जान्दछौ। स्कुलमा सबै एकै नास हुँदैनन्, तिमीले पनि यस्तै लक्ष्मीनारायण बन्ने पुरुषार्थ गर्छौ। यो हो तिम्रो ईश्वरीय कुल। फेरि हुन्छ सूर्यवंशी चन्द्रवंशी घराना। तिमी ब्राह्मणहरूको राजै हुँदैन, तिमी अहिले सङ्गममा छौ। यति बेला हामी सङ्गममा छौँ। यति बेला हाम्रो राज्य हुँदैन, यति बेला हाम्रो केवल कुल मात्र हुन्छ हैन। यति बेला हामी पुरुषार्थ गरिरहेका छौँ। कलियुगमा अहिले राजै छैन, कुनै राजै रहन्छ पनि, शून्य त कहिले हुँदैन। अब तिमी त्यो भन्नको लागि पुरुषार्थ गरिरहेका छौ। देख्छौ हामी आत्माहरू भाइ भाइ हौँ, उहाँ बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ एक अर्कालाई भाइ भाइ देख। तिमीले जति पनि मानिसहरूलाई यो आँखाले देख्दछौ हैन, उनीहरूको शरीर देख्दछौ, तर मनको आँखाले उनको निधारमा चम्किरहेको ज्योति आत्मालाई देख। बुद्धिले, मनले हैन, सम्झ यो पनि आत्मा हो। आत्मिक नजर बनाऊ हैन, आत्मिक दृष्टिकोण बनायौ भने तिमीले शरीरप्रतिको आकर्षण हराएर जान्छ, कोही भेदभाव रहँदैन। जतिलाई पनि देख्छौ सम्झ यो आत्मा हो। ज्ञानको तेस्रो नेत्र त मिलेको छ। तिमी आत्मा कहाँ निवास गर्छौ? आत्मा भाइले सोध्दछ आत्मा कहाँ रहन्छ? भन्दछन् यहाँ भिरकुटीमा। यो त साधारण कुरा हो, एक बाबा बाहेक अरू कोही पनि याद नहोस्। आफूलाई निरन्तर हैन भिरकुटीको मध्य भागमा ज्योति स्वरूप आत्मा सम्झनेको आदत बनाऊ हैन, बानी बसाल। अनि अर्को व्यक्तिलाई पनि आत्माकै नजरले हेर्ने अभ्यास गर। अनि त्यस पश्चात अर्को कार्य शिव बाबालाई याद गर। बस यसैलाई ज्ञान भनिन्छ। तेस्रो नेत्रले सबैलाई हेर।
आफ्नो तेस्रो नेत्रलाई पनि खुला राखिराख, बन्द हुन नदेऊ। तब तिमीलाई शरीरको अभिमान छुट्छ, शरीरको आकर्षण पनि छुट्छ, साथसाथै विकारहरू पनि छुट्छन्। यही अभ्यासमा परिपक्व बन र शिवबाबाको याद गरी गरी आफूलाई शक्तिशाली बनाऊ। पछि गएर शरीर पनि बाबुको यादमा छुटोस्। अब अन्त समयमा शरीर कहिले छुट्छ यो कसैलाई पनि थाहा छैन, जहिले पनि छुट्न सक्छ। तर जहिले शरीर छुट्छ त्यति बेला बाबुको यादमा छुटोस्। कोही इष्टमित्र सम्बन्धीको यादै नआओस्, आफ्नो शरीर पनि याद नआओस्, कुनै वस्तु, व्यक्ति, वैभव केही पनि चिजको याद नहोस्, बस याद होस् एक शिव बाबाको। यो अभ्यास गर। यो अभ्यास पक्का बनाउनु छ। यदि पक्का भएनौ, अन्त घडी शरीर छुट्ने बेलामा मानिसलाई सम्झेर शरीर छुट्यो भने तिमी सिधा बाबा भए ठाउँमा जान सक्दैनौ, अल्झिन्छौ बिचैमा, पास भएनौ, फेल भयो भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सतयुगमा फर्स्ट क्लास सुन्दर शरीर प्राप्त गर्नको लागि, सतयुगमा फर्स्ट क्लास सुन्दर शरीर प्राप्त गर्नको लागि अहिले आत्मालाई पावन बनाउनु छ। भविष्यलाई सुन्दर बनाउन वर्तमानलाई सुन्दर बनाऊ। अहिले नै तिमीले आत्मालाई सफा गर, पावन बनाऊ। खिया निकाल्नु छ, आत्माको खिया निकाल्नमा ध्यान देऊ। बनावटी फेसन गर्नु छैन। बाबुले भन्नुहुन्छ कुनै पनि मेकअप नगर, बनावटी फेसन नगर, हैन। एकदम सादा जीवन, उच्च विचार, एकदम उच्च लक्ष्यको साथ सादा जीवन जिया। किनकि यो कलियुगी नरकमा हैन धेरै धेरै के छ त, विकारै विकारको आकर्षण छ। त्यसैले आफूलाई सुरक्षित राख भन्नुहुन्छ। दोस्रो पोइन्टमा सदा पवित्र बन्नको लागि एक बाबा सिवाय, सदा पवित्र बन्नको लागि एक बाबा सिवाय अरू केही पनि याद नआओस्, अरू केही पनि याद नआओस्। यो अभ्यास गर्नु छ, अभ्यास गर। केही पनि चिज याद नआओस्, कोही पनि व्यक्ति याद नआओस्, आफूलाई निरन्तर आत्मा सम्झिने बानी बसाल र शिव बाबाको यादमा शक्ति भर्ने अभ्यास गर। जति जति हामी बाबाको यादमा समय बिताउँछौँ त्यति त्यति आत्मामा शक्ति भरिन्छ। अब शिव बाबालाई बिर्स्यौँ, आफूलाई आत्मा पनि बिर्स्यौँ, शरीर सम्झ्यौँ त शक्ति खर्च हुन्छ। आत्माको जो शक्ति छ त्यो खर्च हुन्छ कर्म गर्दा, तर भगवानको याद गर्दा आत्माको शक्ति वृद्धि हुन्छ, बढ्दै जान्छ। बाबा के भन्नुहुन्छ? बढाउँदै जाऊ, नघटाऊ, शक्ति नघटाऊ भन्नुहुन्छ। यो देह पनि बिर्सियोस्, यो देह पनि बिर्सियोस्, भाइ भाइको दृष्टि स्वाभाविक पक्का होस्। यो धेरै मेहनत लाग्छ, यो उच्च लक्ष्य हो। अति धेरै आफूलाई ध्यान दिनुपर्छ। आफूलाई आत्मा सम्झेर निरन्तर शिव बाबाको याद गर्न हामीले जानेका छौँ, नजानेको होइन, जानेका छौँ, बुझ्न पनि बुझ्दछौँ, मान्न पनि मान्दछौँ, तर अभ्यास गर्नलाई अति धेरै आफूलाई ध्यान दिनुपर्छ। आफ्नो मन बुद्धिलाई धेरैभन्दा धेरै ध्यान दियो भने सकिन्छ, ध्यान दिएन भने जानेर पनि मानेर पनि गर्न सकिँदैन। मैले त मान्छु हो यो साँचो कुरा भनेर मात्र पुग्दैन, अभ्यास कति त हैन। बाबुको यादमा समय कति बित्यो, समय त यसै पनि बितिरहन्छ, समय त रोकिँदैन, विचारहरू त यसै पनि चलिरहन्छ।
चाहे आत्मासँग सम्बन्धित होस् चाहे अन्य कुराहरूसँग, विचार त मनमा चलिरहन्छ, समय पनि बितिरहन्छ, तर ती विचारहरू आत्माका भए या भएनन्? शिवबाबुको यादमा समय बित्यो या यत्तिकै अन्य कुरामा समय बित्यो? यसलाई हामी धेरै ख्याल गर्यौँ भने मात्र अभ्यास गर्न सकिन्छ, नत्र यत्तिकै समय बित्छ। आजको वरदानमा शुभ भावना शुभ कामनाको सहयोगद्वारा, शुभ भावना शुभ कामनाको सहयोगद्वारा आत्माहरूलाई परिवर्तन गर्ने, आत्माहरूलाई परिवर्तन गर्ने सफलता सम्पन्न भव, सफलता सम्पन्न भव। विस्तारमा छ, जब कुनै पनि कार्यमा सर्व ब्राह्मण बच्चाहरूले सङ्गठित रूपमा आफ्नो मनको शुभ भावना र शुभकामनाहरूको सहयोग दिन्छन् भने यस सहयोगबाट वायुमण्डलको किल्ला बन्न पुग्छ, जसले आत्माहरूलाई परिवर्तन गर्छ। जसरी 5 औँलाहरूको सहयोगबाट जति ठूलो कार्य पनि सहज हुन पुग्छ, त्यसैगरी हरेक ब्राह्मण बच्चाहरूको सहयोगले सेवामा सफलता सम्पन्न बनाइदिन्छ। सहयोगको रिजल्ट सफलता हो। बाबा भन्नुहुन्छ कुनै पनि कार्य गर्दा ब्राह्मणहरू एकजुट बन, सङ्गठित रूपबाट कार्य गर, एक अर्काको सहयोगबाट तिमी सफल हुन सक्छौ। र कुनै पनि कार्यमा हैन सबैको शुभभावना र शुभकामनाको सहयोगले वायुमण्डललाई एकदम बलियो बनाइदिन्छ, तब तिमी सजिलै सफल हुन सक्छौ। स्लोगनमा छ, कदम कदममा पदम गुणा, कदम कदममा पदम गुणा कमाई जम्मा गर्नेवाला नै, कदम कदममा पदम गुणा कमाई जम्मा गर्नेवाला नै सबैभन्दा धनवान हो, सबैभन्दा धनवान हो। मुख्य सारमा थियो, मिठे बच्चे, बाबा हुनुहुन्छ सर्व सम्बन्धहरूको प्यारको स्याक्रिन। एक मिठो प्रियतमलाई याद गर्यौ भने बुद्धि सबैतिरबाट हट्नेछ। श्री बाबा सबैभन्दा प्यारो सम्बन्धी हुनुहुन्छ। श्री बाबाले हामीलाई निस्वार्थ प्यार गर्नुहुन्छ। त बाबासँग सबै सम्बन्ध जोडेर याद गर्यौ भने हैन, बाबासँग नै आफ्नो बुद्धिलाई एकाग्र गर्यौ भने सबैतिरबाट तिम्रो मोह टुट्नेछ। अच्छा, ओम शान्ति।